सो गाइस, हाम्रो यहाँ लगाएको च्याउ लगभग हाम्रो 15 दिन जति भइसकेको छ होइन। यो हाम्रो के भयो र यसमा हाम्रो एउटा डिजिज लाग्यो होइन, जुन चाहिँ हाम्रो डिजिज हो ग्रिन मोल्ड होइन। त्यो यस्तो के हुन्छ भने त्यसमा हाम्रो ग्रिन कलरको यसमा देखा परेको छ होइन। जस्तै हेर्न सक्नुहुन्छ यहाँ ग्रिन कलरको छ होइन, यहाँ यो हाम्रो ग्रिन मोल्ड भन्छ यसलाई होइन। यसलाई के कारणले लाग्यो त भने होइन, अब धेरै कारणहरू छ, जस्तै यसमा हावाहरूको मात्रा बढेको कारण होइन, अनि प्लसमा हाम्रो पराल धेरै दिनको हुँदैन त्यस कारणले लाग्छ होइन। अझै हाम्रो यसमा टेम्परेचर बढी भएपछि हाम्रो लाग्छ। साथमा हाम्रो यो बिउ कुनै ग्रिन निस्क्यो भने त्यसको कारणले पनि लाग्छ होइन। त्यही कारणले गर्दा आज यसमा हामी ट्रिटमेन्ट गर्नेछौँ होइन। चुन छर्नुपर्छ होइन, तल तल त्यो भुइँमा चुन छर्नुपर्छ र त्यसको टनेलको हाम्रो वरिपरि जति साइड साइडमा चुन छर्नुपर्छ र यसमा हाम्रो फङ्गिसाइड हुन्छ एउटा स्प्रेयर गर्नुपर्छ होइन। त्यो म भन्छु के हो भने त्यो ट्रिटमेन्टको मतलब त्यो औषधिको नाम के हो भनेर। गर्दाखेरि तपाईँले ध्यान दिनुपर्ने कुरा त्यही हो, परालमा ध्यान दिनुपर्छ, कस्तो पराल छ होइन, कति दिनको छ, धेरै दिन गर्नु पऱ्यो। र बोइलिङ गर्ने बेलामा तपाईँको लगभग 2-3 घन्टा 3 घन्टा जति गर्नुपर्छ, एकदम बेस्ट हुन्छ। बोइलमा पनि कारणले गर्दा कम गऱ्यो भने त्यसको कारणले पनि लाग्छ यस्तो होइन। यो लाग्यो भने हाम्रो प्रोडक्सनमा कमी आउँछ, त्यो कारणले गर्दा तपाईँहरू यसमा ध्यान दिनुपर्ने कुरा यही छ। अब डिजिज कम हुनको लागि होइन, हाम्रो बाहिरबाट ब्याक्टेरियाहरू फङ्गसहरू नलागोस् भनेर त्यसको कारणले गर्दा हामी चुन छरिरहेको छौँ होइन बाहिरबाट। यसरी गऱ्यो भने तपाईँको कम लाग्छ होइन, कम चान्सेस हुन्छ लाग्न। हेरिराख्नु भएको छ होइन, हाम्रो यसरी छर्नुपर्छ चुन तलबाट हाम्रो सोइलबाट मतलब नलागोस् भनेर। त्यसको लागि यो चुन छर्यो भने तपाईँको ब्याक्टेरिया फङ्गसहरू मर्न सक्छ होइन, मरिहाल्छ।
लगाइ छैन हाम्रो च्याउमा मसरुममा ग्रिन मोल्ड यानि लागिसकेपछि होइन, त्यो मतलब हामीले कन्ट्रोल गर्नलाई यो चाहिँ जुन ट्रिटमेन्ट गरिरहेको यसको नाम छ के अरे म्यान्कोजेब होइन, जुन जसको मतलब डोज छ 75% होइन। अनि यसलाई डब्लुपी भन्छ, मतलब विटेबल पाउडर। अनि यसको जुन ट्रेड नेम हो, व्यापारिक नाम छ, त्यो चाहिँ भनेको डाइथिन M45 है। अनि यो चाहिँ एउटा फङ्गिसाइड हो। अनि यसको मतलब हामीले डोज यहाँ राखेर यहाँ पानी पनि राखिदियो होइन। अनि लगाइ त हामीहरू यसमा 10 ग्राम राखिरह होइन, 2 चम्चा। फ्रेन्ड्स, हामीहरू यहाँको मिलाइसकेपछि होइन यो सिरिन्जलाई हामीहरू त्यहाँ लगाउने होइन, ट्रिटमेन्ट गर्ने हो।
सिरिन्जको मद्दतले
सो हेर्दै जानु सबैजना यो गरिरहेको प्र्याक्टिस। ल यहाँ फ्रेन्ड्स हेर्नुहुन्छ, यहाँ ग्रिन मोल्ड लाग्यो होइन, त्यो हेर्नु राम्रोसँग है। अब यहाँ यसको लागि हामी यहाँ ट्रिटमेन्ट गरिरह है। ल
यसरी नै गर्नुपर्छ हाम्रो सिरिन्जले।